यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि ट्यारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभामुख महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्षी होस् चाहे प्रतिपक्षी होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
एउटा गजबको कुरा उठ्या छ अहिले, कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु, आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। र सम्माननीय सभामुख महोदय, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि ट्यारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभामुख महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्षी होस् चाहे प्रतिपक्षी होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मानीय सभामुख महोदय, केही दिन अगाडि बङ्गलादेशमा त्यहाँ आरक्षण सम्बन्धी विषयको विवाद अन्तर्गत केही विरोधहरू भयो र त्यो आक्रामक रूपमा केही आन्दोलनको रूप पनि लियो। लगभग 150 जनाभन्दा धेरैको मृत्यु भयो र नेपालबाट त्यहाँ अध्ययनको लागि गएको धेरै नेपाली विद्यार्थीहरू आपतकालीन अवस्थामा त्यहाँबाट फर्किए। धन्न अहिलेसम्म नेपाली कसैले ज्यान जोगाउनु परेन। तर पनि त्यस्तो जटिल अवस्था, परिस्थिति कस्तो छ, त्यो सबै परिस्थितिको बारेमा आधिकारिक रूपमा परराष्ट्र मन्त्रालयले सदनमा आएर जानकारी गराउनु पर्ने हो। त्यो जानकारी अहिलेसम्म भएको छैन।
तसर्थ म त्यो जानकारी उपलब्ध गराइदिनको लागि सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जानकी आँखा अस्पताल जनकपुरमा रहेको छ, जुन रेड क्रस, नेपाल रेड क्रसद्वारा सञ्चालित छ। विगत केही महिनादेखि त्यहाँ द्वन्द्व भइराखेको छ, नियमित रूपमा त्यो सञ्चालन भइराख्न पाइरहेको छैन। त्यहाँ दुईवटा समूहबीच द्वन्द्व र स्वार्थको द्वन्द्वको कारण त्यसलाई अवरोध गरिरहेको छ। त्यसमा सम्बन्धित निकाय, गृह मन्त्रालय, नेपाल सरकार र स्थानीय जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराइकन त्यो नियमित रूपमा त्यहाँ सेवाग्राहीले सेवा पाउने अवस्थाको लागि अनुरोध गर्न चाहन्छु। त्यसमा त्यहाँ केही स्वार्थ समूहहरूले जो अहिले त्यहाँको कमिटीमा हुनुहुन्न तर पनि अवरोध गरेर केही स्वार्थ र नियम विपरीत खरिदको कार्यक्रम यस्तो यस्तो गरेर त्यहाँ अवरोध गरिराखेकोले गर्दा सम्बन्धित सबैको सरोकारवाला सम्बन्धित पक्षहरूको ध्यानाकर्षणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, बाढी पहिरोले खादिङ गाउँको झन्डै 25 रोपनी बराबरको खेतबारीमा क्षति पुगेको छ। त्यसै गरी दुईवटा पुल बगाएको छ भने 100वटा जालीसहितको पर्खाल बाढीले भत्काएको छ, जसकारण त्यहाँको विद्यार्थीहरू विद्यालय जान सकेको छैनन् भने त्यहाँको स्थानीयहरू खेतबारी जान सकिरहेका छैनन्। त्यसै गरी सभामुख महोदय, तेङज्यात गाउँको पनि पुल बगेको छ। त्यसै गरी रुबी भ्याली वडा नम्बर 4 रबा स्थित गल्गा डाँडाको कोचोङ भिर भत्किएको कारणले गर्दा त्यहाँ 2 दर्जनभन्दा बढी घरबार क्षति पुगेको छ भने त्यहाँको स्थानीय गोठमा बस्न बाध्य छन्। उनीहरूलाई म विशेष गरी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। गोठमा बस्दाखेरि पनि उनीहरूलाई सहज अवस्था छैन भने विद्यालयमा जाँदाखेरि पनि विद्यालय भवनहरू भत्किरहेको, त्यहाँ भाँसिरहेको अवस्था छ। यसमा सम्बन्धित निकायको तत्काल ध्यान जाओस् र यथाशीघ्र पीडितलाई न्यायोचित राहत र उनीहरूलाई।
मान्य सदस्य विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, हुलाकी राजमार्ग अन्तर्गत सिरहा जिल्लामा दिनहुँ सडक दुर्घटना भइरहेको अवस्था छ। विशेष गरी लागु पदार्थ सेवन गरेर तीव्र गतिमा गाडी चलाउँदा दुर्घटना हुनुको प्रमुख कारण हो। राजमार्ग सञ्चालन भए यता सैकडौँ मानिसको ज्यान गएको र अङ्गभङ्ग भएको अवस्था छ। हुलाकी राजमार्ग विशेष गरी ग्रामीण क्षेत्रमा परेको हुनाले आम जनसमुदायमा ट्राफिक जनचेतनाको धेरै नै कमी कमजोरी देखिन्छ। तर ट्राफिक प्रहरीले जनचेतना जगाउनुको सट्टा पैसा असुल गर्नमा बढी व्यस्त भएको देखिन्छ। यसरी राज्यको लापरवाहीको कारण भइरहेको दुर्घटनालाई हामी सडक दुर्घटना भन्न सक्दैनौँ। यो राज्यद्वारा गरिएको हत्या हो। त्यसैले यस्ता सडक दुर्घटनालाई समयमै रोकथाम गर्नको लागि सभामुख मार्फत गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, म भर्खरै हिजो रातिको अविरल वर्षाले गर्दाखेरि आक्रान्त भएको, हामी निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 8 नागार्जुन 4 वडामा जनताको समस्याहरू बुझेर देखेर सुनेर आएको छु। म विशेष गरी सहरी विकास मन्त्रालय र सडक विभागको ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ अलिकता कामहरू गऱ्यो भने त्यो बाढीहरू बस्तीमा पस्दैन थियो होला, होइन? त्यसमा जनचेतना अभिवृद्धिको पनि एकदमै महत्त्वपूर्ण भूमिका देखिया छ। यो विपदको लागि अलिकता बृहत्तर तरिकाले राज्यले सोच्ने बेला भएको छ। खालि सानोतिनो राजनीतिक मुद्दाहरूमा होइन, यस्तो यस्तो विषयमा चाहिँ राष्ट्रिय सहमति हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई। म तत्काल सहरी विकास मन्त्रालय र नेपाल सरकारको खोपा टोलमा उचित संरक्षण होस् भन्ने माग गर्छु। धन्यवाद।
मान्य सदस्य बिना जयसवाल।
सम्माननीय सभामुख महोदय, नोट गर्नुहोला, 2079 चैत 23 गते माननीय खानेपानी मन्त्रीज्यू श्री प्रदीप यादवद्वारा, फेरि 2080 चैत 20 गते म स्वयं बिना जयसवालद्वारा र चैत र 2080 चैत 8 गते फेरि माननीय मन्त्री प्रदीप यादवज्यूद्वारा समग्रमा यो चौथो पटक यस सदनलाई सम्बोधन गर्दै सिर्सिया खोलाको दोहनप्रति घोर निन्दाका साथ सिर्सिया खोलाको उन्मुक्तिको लागि सरकार किन मौन छ भन्ने विषयमा सम्बन्धित मन्त्रालय वा निकायबाट स्पष्टीकरणको मागसहित सिर्सिया खोला रसायन मुक्त अभियानका अभियानकर्ता वीरगञ्ज महानगर प्रमुखका अथक प्रयास सिर्सिया खोलाको अधिकार तथा आश लाग्दो यो नवनियुक्त सरकारमाथि जनताको विश्वासलाई प्राथमिकतामा राख्ने उम्मिदका साथ पाँचौँ पटक पनि यसै विषयको चर्चामा सदनको समय खेर जान दिनुहुन्न आश राख्दछु। धन्यवाद।
मान्य सदस्य शक्तिबहादुर बस्नेत।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन। यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने विभिन्न।
मान्य सदस्य श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्लामा एउटा ठुलो परियोजना छ, यो सुनकोशी मरिन डाइभर्सन। यो सबैले भन्ने गर्छन् पचासौँ अरबको योजना चाहिँ सिन्धुली जिल्लामा परेको छ। तर सिन्धुली जिल्लाबाट पानी मधेसमा 2 नम्बर प्रदेशमा लगिँदैछ र त्यहाँबाट उत्पादन भएको विद्युत पनि मेन ग्रिडमा लाने हो। यसबाट सिन्धुली जिल्लाले पाउने चाहिँ के हो? यो बडो गम्भीर प्रश्न छ। र सिन्धुली जिल्लाबाट बग्ने सुनकोशी नदीलाई डाइभर्सन गरेर 2 नम्बर प्रदेशमा लाँदै गर्दा सिन्धुली जिल्लाको पानी उतापट्टि जाने, तर यतापट्टिका गढतिर भेगका चाहिँ सम्पूर्ण क्षेत्रहरू सुक्खा रहने यो अवस्थालाई हामीले चिर्नै पर्छ। त्यहाँको जनतालाई त्यसको लाभ प्राप्त हुने गरी सिन्धुली जिल्लाका गढतिर भेगमा पनि तुरुन्तै हामीले सिँचाइको व्यवस्था र सिँचाइका आयोजनाहरू लागू गर्नुपर्छ भन्ने म जोरदार माग सभामुख मार्फत नेपाल सरकारसँग गर्दछु। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, कुनै पनि महिलाको बिना आधार चरित्र हत्या गर्नु गलत हो। यसले महिलाको आत्मसम्मान र मर्यादालाई चोट पुर्याउँछ। यो एक प्रकारको मानसिक हिंसा हो र समाजमा लैङ्गिक समानताको लागि चुनौती पनि हो। तर आफू दायाँ बायाँ जता बसे उतै मिडिया ट्रायल हुन्छ। परराष्ट्र मन्त्री माननीय आरजु देउबा राणालाई आरोपित प्रमाणित भए झैँ यही संसदमा बार बार कुरा उठेको होइन सभामुख महोदय। उहाँ पनि दुर्गम क्षेत्रमा महिला बालबालिका माथि काम गर्ने व्यक्तित्व हो। तर मिडिया ट्रायल गरी गरी एउटा महिलाको क्षमताको चरित्र हत्या गरिएको थियो। सभामुख महोदय, हिम्मत भएको दल सरकारमा हुँदा सहकारी पीडितहरू बाटोमा रुवाबासी देख्दा जीवी राई किन झिकाइएन, आड थिएन कि डर लाग्यो? सभामुख महोदय, म जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, यस वर्ष नेपाल सरकारले 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। तर नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरेको नेपालको पर्यटन बोर्ड भने कोमाको स्थितिमा पुगेको छ। लामो समयदेखि बैठक बस्न सकेको छैन। अरबौं सम्पत्ति भएको पर्यटन बोर्डले आफ्नो आम्दानीको 20% पनि खर्च गर्न नसकेको अवस्था छ। साथै विश्वस्तरीय पर्यटन मेलाहरूमा सहभागी हुनको लागि नेपालको खरिद नै बाधक रहेको पर्यटन व्यवसायीहरूको गुनासो छ। नयाँ पर्यटन मन्त्री नियुक्त हुनुभएको छ, आशा लाग्दा नेता पनि हुनुहुन्छ। उहाँलाई कार्यकालको शुभकामना दिँदै नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा रहेको पर्यटन क्षेत्र चलायमान गराउन उहाँहरूको ध्यान आकर्षण पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सिद्धान्त र आदर्शका जतिसुकै ठुला कुरा गरे पनि वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या तत्काल घट्ने अवस्था छैन। वैदेशिक रोजगारीका लागि सुरक्षित गन्तव्य र सहज गन्तव्यलाई प्राथमिकतामा राख्नुपर्छ। अहिले सरकारले इजरायलमा 2000 केयर गिभर पठाउने भन्ने समाचार आएको छ। इजरायल राम्रो गन्तव्य भएको मुलुक हो, तर अहिले उक्त मुलुक युद्धग्रस्त छ भन्ने कुरा थाहा नै होला। यस्तो अवस्थामा हाम्रा श्रमिकहरूको सुरक्षाको सुनिश्चितता हुन्छ कि हुँदैन, त्यो हेरेर मात्र त्यहाँ पठाउने निर्णय गरिनुपर्छ। ज्ञातव्य रहोस्, केही समय अगाडि हराइरहेका विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात छ। यो कुरामा पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी बाढी पहिरोबाट मेरो जिल्लाको बुढीगङ्गाको बाहिर पहिरोले बुढा बगरदेखि चोइटे बगरसम्म छेदविच्छेद भएको छ। यही क्रम निरन्तर रह्यो भने ठुलो नोक्सानी हुने सम्भावना छ। सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्ला अस्पतालमा 9 जना स्थायी चिकित्सकहरूको दरबन्दी रहेकोमा हालसम्म सबै दरबन्दी रिक्त रहेकाले यथाशीघ्र दरबन्दी अनुसारका चिकित्सकहरूको व्यवस्था मिलाउन विशेष अनुरोध गर्न चाहन्छु। साथै उक्त अस्पतालमा डायलिसिस सेवा सञ्चालनमा आएको छ, तर आइसियु सेवा सञ्चालनमा हुन नसकेकोले सो व्यवस्था गर्न र बालरोग विशेषज्ञ हुँदाहुँदै पनि एनआइसियुको व्यवस्था नभएकोले उपचारमा कठिनाइ भएको छ। यथाशीघ्र व्यवस्था मिलाउनका निम्ति सम्बन्धित पक्ष र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्ला यस्तो जिल्ला परेको छ, सधैँभरि बर्खा समयमा पानी अन्तिम साउनको अन्तिममा बाढी आउँछ, अत्यन्तै बढी पानी आउँछ। अहिले पनि त्यस्तै हुन्छ कि जस्तो छ। पानी परेको छैन, जनताले खेत रोपाइँ गर्न पाएको छैनन्, धान रोप्न गर्न पाएको छैनन् र विद्युत प्राधिकरणले अघोषित विद्युत काटिरहेको छ। अनि विद्युत प्राधिकरण सम्बन्धित पक्ष।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, देशको विभिन्न भागमा गएको बाढी पहिरोमा परी धेरै नेपाली जनताले आफ्नो ज्यान गुमाउनु परेको बेला यो र त्यो विषयमा मलाई लाग्छ संसदभित्र पक्ष र प्रतिपक्ष बीच मलाई लाग्छ म अनावश्यकै भन्न चाहन्छु। या नेपाली जनताको जीवनको कुरा छ। बालबच्चाहरू कहाँ कता हराइरहेका छन्, धेरै बाटोहरू चाहिँ नि भत्किएका छन्, डुबेको बसको चाहिँ नि उद्धार गर्न नसकेको अवस्था छ र हामी आज सिङ्गो मुलुक सिङ्गो सदन यो विषयमा चाहिँ हामी लाग्न पर्ने अवस्थामा सिङ्गो सरकार आज के गरिरहेछ भन्न पर्ने अवस्थामा हामी यो र त्यो विषयमा अनावश्यक छलफल गरिरहेको जस्तो मैले महसुस गरेको छु। र म राज्य सरकारलाई भन्न चाहन्छु, देशभरि भइरहेको दुर्घटनामा घाइतेहरूको के कसरी चाहिँ नि उपचार भइरहेका छ, कहाँ भइरहेका छ, कसले गरिरहेका छ?
मान्य सदस्य सन्तोष परियार।
सम्माननीय सभामुख महोदय, लामो राजनीतिक सङ्घर्ष र सामाजिक आन्दोलनबाट हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ। संविधानमा गणतन्त्र, लोकतन्त्र, समानुपातिक समावेशिता र सङ्घीयतालाई मुख्य चार खम्बाको रूपमा लियौँ। तर आज सबै हाम्रा कर्म, सरकारले गर्ने कर्म, राज्यले गर्ने कर्ममा समावेशिता हराउँदै गएको छ। सामान्य सभामुख महोदय, यदि यो संविधानको भावना विपरीत यसरी राज्य र सरकारले काम गर्दै जाने हो भने यो संविधानको रक्षा कसले गर्छ? म सम्मान्य सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र सम्मान्य सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु कि नेपाल राज्यको समावेशिता कहाँ पुगेको छ, तत्तत् सङ्घ संस्थाहरूमा जातीय, भाषिक, लैङ्गिक समावेशिता हुनुपर्छ कि पर्दैन भनेर नेपाल सरकारसँग सामान्य सभामुखलाई रुलिङ गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सपना राजभण्डारी।
सम्माननीय सभामुखज्यू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मानव तस्करीको अड्डा कहिलेसम्म भइरहने? हाम्रा दिदीबहिनीहरू बेच्ने गिरोहको कब्जाबाट विमानस्थल र अध्यागमन विभाग कहिलेसम्म मुक्त रहने?
दुबईमा मात्र दैनिक 250 जना महिलाको तस्करी हुने र त्यहाँबाट अन्य देशहरूमा बेचिने गरेको विभिन्न सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्। सबै खादी राष्ट्रहरूको जोड्दा यो सङ्ख्या 500 नाग्छ। सेटिङ बिना भिजिट भिसाका नाममा भइरहेको यो तस्करी के सम्भव छ? वैदेशिक रोजगारीमा जान लागेका प्रत्येक नेपालीबाट दलालहरूले मोटो रकम उठाएर मानव तस्करी गरिरहेको र यो अमानवीय सेटिङमा सरकारका निकायहरू नै संलग्न रहेको पनि विभिन्न सञ्चार माध्यममा आएको।